इन डाइभर्सिटीको जुन हाम्रो एउटा मान्यता छ, नेसनल मान्यता छ, त्यो मान्यतालाई रामग्राम नगरपालिकाले पनि अङ्गीकार गर्नुपर्छ भन्ने हेतुले हामीले फुड फेस्टिभल आयोजना गर्न खोजेका छौँ। अब यो फुड फेस्टिभल भनेको अहिलेको वर्तमान हिसाबले त्यो पिज्जा, बर्गर अथवा मोमो अथवा चाउमिन अथवा सिजलर अथवा मोडर्न डेजको कुनै खाना भन्दा पनि हाम्रा पूर्वजहरूले बनाउँदै गरेका जस्तो घुङ्गीहरू भयो, ढिक्रीहरू भयो, अब लिट्टीहरू भयो, पन्डुपीहरू भयो, अनदीको भुजाहरू भयो, अब देशी आलुको चोखाहरू भयो, यी विभिन्न कुराहरू चाहिँ खुवाएर जस्तो हाम्रा हजुरबाको पालामा खाएका कुराहरू, हाम्रा हजुरबाको पालामा चाहिँ देखेका कुराहरू, त्यो संस्कृतिहरू हाम्रो नातिहरूको पालामा पनि तीन जेनेरेसनको जुन भ्याकुम छ त्यो भ्याकुम पनि परिपूर्ति होस् र उनीहरूले पनि त्यो खानाहरू देखुन्, जानुन् र सबै जात जाति एकै ठाउँमा छन् भन्ने हिसाबले एउटा सम्मानको चाहिँ भावना पनि जागृत होस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। अब यो कार्यक्रमको मोडल के छ भन्दा हामीले जम्मा जम्मी 100वटा स्टल राख्ने भनेर यहाँ योजना बनाएका छौँ र यो कार्यक्रमलाई सहयोग रामग्राम नगरपालिकाले गरेको छ। यो कार्यक्रमको चाहिँ अध्यक्ष आदिवासी जनजाति महासङ्घका रामग्राम नगरपालिकाका अध्यक्ष हाम्रो भवानी शङ्कर चौधरीज्यू हुनुहुन्छ। यो कार्यक्रम नितान्त सांस्कृतिक कार्यक्रम प्लस एकदमै मनोरञ्जनात्मक किसिमको कार्यक्रम भएको कारणले गर्दा 3 दशकदेखि यो समाजमा सर्भ गर्दै आइराख्नु भएको हेतुले यो कार्यक्रमको कार्यक्रम संयोजकको भूमिका अशोक श्रेष्ठ सरले निर्वाह गर्दै आइराख्नु भएको छ। र हाम्रो यो कार्यक्रममा हामीले 100वटा स्टल बनाएका छौँ। 100वटा स्टलमा 8वटा नेवारको स्टल, त्यहाँ नितान्त जस्तो यमरी, बारा, चटामरी, कचेला, छोइला, अब विभिन्न खालका जस नेवारका डिसेसहरू, अनि थारूको जस्तो घुङ्गी, अब अनदीको भुजा, विभिन्न किसिमको जस्तो देशी आलुको भुजुवा होला होइन, अनि ढिकिरी सिकिरी, पेठा सेठा, यी सबै कुराहरू थारूको लगायत मारवाडीको लगायत अग्रहरीको जस्तो यादवको सजाउ दही, चिउरा होइन, चिनी होला, त्यो हन्डीको जुन रातो खालको छाली भएको दही हुन्छ, त्यसपछि चाहिँ बाहुनको चाहिँ खिरपुडी होला अथवा मगरको बटुक सेलरोटी होला गरेर एवं रीतिले सबै जात जातिहरूलाई, भाषाभाषीहरूलाई समेट्दै हामीले 65वटा स्टल बुकिङ गरिसकेका छौँ र बाँकीका स्टलहरू बुक गर्ने क्रममा छन् र स्टलहरू पनि सबै निःशुल्क रहेका छन्। स्टलको कुनै पनि चार्ज रहेको छैन, किनकि नगरपालिकाले यसमा कम्प्लिटली आर्थिक हिसाबले र अन्य हिसाबले पनि सहजीकरण गर्ने भएको कारणले गर्दा स्टलहरूको कुनै पनि चार्ज रहेको छैन। र अर्को यसमा सांस्कृतिक कार्यक्रम पनि रहेको छ। सांस्कृतिक कार्यक्रमभित्र हाम्रो राष्ट्रिय कलाकारहरू।